बौद्ध धर्मावलम्बीहरूको महान चाड एवं नयाँ वर्ष च्याख्मो लाङ्मो 2148औं ग्याल्पो ल्होसारको पावन अवसरमा यहाँहरू सम्पूर्णमा म सुख, समृद्धि, दीर्घायु, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विगत लामो समयदेखि आयोजना हुँदै आएको यो ल्होसार कपले यो खेलकुदको विकासमा मात्र नभएर राजधानीमा नै रहेर पनि हाम्रो शेर्पाहरूको महान चाड ल्होसार एवं शेर्पा संस्कृति र पहिचानलाई राजधानीमै रहेर पनि देशैभरि चिनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेको छु। र जुनसुकै जाति, लिङ्ग, समुदाय र क्षेत्रका व्यक्तिहरूलाई पनि छोटो समयमा नै सबै सामु परिचित गराउनको लागि यो खेलकुदले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र शारीरिक अभ्यास सँगसँगै यसले युवा पुस्ता अथवा हरेक व्यक्तिगत हिसाबमा, स्वास्थ्यको हिसाबमा शारीरिक एवं मानसिक रूपमा स्वस्थ राख्न एवं सबैलाई एउटा अनुशासित ढङ्गबाट अघि बढ्नको लागि पनि यो खेलकुदले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र यस्ता किसिमको टिममा रहेर खेलिने यस्ता खेलकुदहरूले एक त युवा पुस्ताहरूलाई एउटा टिममा रहेर काम गर्ने एउटा भावनाको पनि विकास हुन्छ जस्तो मलाई लाग्छ। र हामी खुम्बु पासाङल्हामु गाउँपालिकाका सम्पूर्ण बासिन्दाहरू एउटा सिजनल व्यवसायमा मात्र निर्भर हुनुपर्ने र सिजनल व्यवसाय सँगसँगै कहिले काठमाडौँ कहिले खुम्बु पासाङल्हामु गाउँपालिका हुनुपर्ने यी यस्ता। र अझ भन्नुपर्दाखेरि अध्ययन अध्यापनको सिलसिलामा, आफ्नो शैक्षिक योग्यता हासिल गर्ने सिलसिलामा राजधानी आफ्नो समुदाय, आफ्नो अभिभावकबाट टाढा रहेर यहाँ राजधानीमा आएर पनि आफ्नो पुनः समुदाय, संस्कृति र आफन्त एक आपसमा चिनजान र भेटघाट गर्ने यो सुवर्ण अवसर यो ल्होसार कपले प्रदान गरेको मलाई लाग्दछ। तसर्थ हिजोको दिनमा एउटा खुम्बु पासाङल्हामु गाउँपालिका एउटा 5वटा वडा भए तापनि विगत वर्षहरूमा माथिल्लो क्षेत्रका युथ क्लबका भाइ बहिनीहरूले मात्र यो खेलमा, यो खेलहरूमा सहभागी हुन्थ्यो भने अझ यो वर्ष गाउँपालिकाको वडा नम्बर 1 छुटेकोमा यो वडा नम्बर 1लाई पनि समेट्ने प्रयास गरेको छ। यसमा म एउटा गाउँपालिकाको प्रतिनिधिको हैसियतमा एकदमै खुसी छु।
बजेट, नीति तथा कार्यक्रम, सम्पूर्ण नीति तथा कार्यक्रम पास गरेर हामीले बजेट ल्याइसकेपछि मात्र जुन यो ल्होसार कपको कार्यक्रम सम्बन्धीको प्रस्तावना पत्र हामीले पायौँ, जसले गर्दाखेरि हामीले हिजोको दिनमा गाउँपालिकाको एकदमै राम्रो स्रोत, आम्दानीको स्रोत भएको, अहिले पर्यटकीय क्षेत्रको रूपमा रहेको हाम्रो खुम्बु पासाङल्हामु गाउँपालिकाको मेन आय स्रोत पनि एकदमै झन्डै शून्य अवस्थामा पुगेकोले र सोचे जस्तो पहिलाको जस्तो हाम्रो आर्थिक अवस्था नरहेकोले गर्दा पनि हामीले यो वर्ष नाम्चे युवा क्लबलाई हामीले सोचे जस्तो सहयोग गर्न सकेनौँ, जसले गर्दा हामीले केही मात्र सहयोग गर्न सक्यौँ। र आगामी दिनमा यो खेल कार्यक्रमको लागि हामी गाउँपालिकाको तर्फबाट केही सहयोग गर्ने कुरा प्रतिबद्धता म आज यही मञ्चबाट राख्न चाहन्छु। र आज यो गेमलाई यो अवस्थासम्म पुर्याउनको लागि हाम्रा नाम्चे युवाका सम्पूर्ण टिमहरू विगत लामो समय यतादेखि एकदमै सम्पूर्ण टिमका अध्यक्ष, सम्पूर्ण पदाधिकारीहरू र सम्पूर्ण सदस्यहरू एकदमै खटिरहनु भएको छ। आज यो उद्घाटन सत्रमा छौँ, सुरुवाती चरणमा छौँ भन्दाखेरि यो कार्यक्रम एकदमै भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना पनि म यही मञ्चबाट दिन चाहन्छु। र यो कार्यक्रम सफल पार्नु भनेको एउटा नाम्चे युवा टिमको लागि मात्र नभएर मलाई यो सम्पूर्ण गाउँपालिकाको लागि एउटा गौरवको कुरा हो। अब आउने दिनहरूमा गाउँपालिका क्षेत्र, गाउँपालिकाको यो सबै ठाउँलाई समेटेको यो खेलको यो टिम, यो ल्होसार कपलाई म के सुझाव दिन चाहन्छु भने अब हिजोको दिनमा खुम्बु भनेर माथिल्लो क्षेत्रलाई मात्र समेटेर यो खेल खेलाइन्थ्यो भन्दा अहिले आएर सबै ठाउँलाई सबै टिमलाई समेटेको छौँ भन्दाखेरि आउने दिनमा यो ल्होसार कपलाई खुम्बु पासाङल्हामु गाउँपालिका ल्होसार कप भनेर राख्नको लागि पनि म आफ्नो तर्फबाट सुझाव दिन राख्न चाहन्छु। र आउने दिनहरूमा जसरी यहाँ युवाहरू उत्साहका साथ यहाँ खेल मैदानमा छन् भन्दाखेरि पक्कै पनि हाम्रा लेडिज टिमबाट पनि भोलिको दिनमा यहाँहरूले कार्यक्रम आयोजना गरिरहँदाखेरि अध्ययन अध्यापनको सिलसिलामा धेरैभन्दा धेरै युथहरू यहीँ रहने भएकोले गर्दाखेरि आउने दिनहरूमा लेडिज टिमको लागि पनि कुनै गेम राखेर यहाँहरूले अझ यो खेल, यो कार्यक्रमलाई, यो कपलाई अझ एकदमै राम्रो बनाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। र पुनः सम्पूर्णमा यो खेललाई, यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण खेलाडी मित्रहरू, दर्शक महानुभावहरू, यहाँहरूले यहाँ यो खेल अवधिभित्रमा यहाँ आउनुभई खेलाडीहरूको लागि एउटा उत्साह जगाइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र एउटा खेलमा, जुनसुकै खेलमा पनि एउटा हार र जित अवश्य पनि हुन्छ। तसर्थ म सम्पूर्ण खेलाडीहरूलाई एउटा के भन्न चाहन्छु भने खेल भनेको एउटा जित्न हार हुन्छ, तर पनि यहाँहरूले आफ्नो प्रतिभाको एकदमै 100% दिएर इन्जोय गरेर यहाँहरूले खेल्नु भएको अवस्थामा यहाँहरू पक्कै पनि जित्नुहुनेछ। जुन सबै टिमले नजिते तापनि कुनै न कुनै एक टिमले जिते तापनि जुन जुन टिम यहाँ सहभागी हुनुभएको छ यहाँहरू सम्पूर्णले जितको महसुस गर्नुहुनेछ। तसर्थ यहाँहरूले यो खेल अवधिमा एउटा अनुशासित ढङ्गबाट र खेलमा सहभागी हुनुभएका सम्पूर्ण सपोर्टरहरूले पनि एकदम मर्यादित ढङ्गबाट, सभ्य ढङ्गबाट भोटिङ दिएर यो खेललाई अझ राम्रो बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र पुनः सम्पूर्ण यो खेलमा सहभागी हुनुभएका वडा नम्बर 1 देखि वडा नम्बर 5 सम्म भएका सम्पूर्ण क्लबका टिमहरूलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण खेलाडीहरूलाई पनि एकदमै रमाइलोको साथ अरूलाई हराउँछु भन्ने हिसाबमा लगाइकन म आफ्नो प्रतिभा राम्रोसँग यो खेल मैदानमा प्रस्तुत गर्छु भन्ने हिसाबमा यहाँहरूले आफ्नो खेल प्रस्तुत गर्नुहुनेछ। खुसीको कुरा आज यहाँ एम्फो खेल अवधिभरिमा यहाँ दर्शक महानुभावहरूले यसरी नै उपस्थित भएर यहाँ सम्पूर्ण हाम्रो गाउँपालिकाको सम्पूर्ण खेलाडीहरूको मनोबल उच्च बनाइदिनुहुनेछ भन्ने आशा राख्दै म आफ्नो मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।